प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्न चाहन्छु। क्यामेरा सहयोगी प्रकाश न्यौपानेसँगै म सन्दीप भट्ट। दर्शकहरू, कार्यक्रम प्रवास डायरी तपाईले मुकुन्द सेन टेलिभिजन एमटिभी मार्फत तपाईले हरेक साताको सोमबार साँझ हामीलाई हेर्दै आइराख्नु भएको छ र यसको पुनः प्रसारण पनि तपाईले मङ्गलबार र बुधबार विभिन्न समयमा हेर्न सक्नुहुनेछ। र युएईबाट तयार पारिएको एकमात्र कार्यक्रम प्रवास डायरी तपाईले विशेषतः युएईमा भइराखेका सामाजिक विषयवस्तुसँगै मनोरञ्जनलाई पनि हामीले जोड्दै आइराखेका छौँ। र आजको श्रृङ्खला निकै रमाइलो हुनेछ मैले यो आशा गरेको छु, किनभने आज मेरो साथमा रमाइलो गर्नको लागि युएईमा रहेर आफूलाई विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा प्रस्तुत गर्दै आउनुभएको निकै क्षमतावान प्रतिभावान व्यक्तित्व कृष्ण सुनार हुनुहुन्छ। गीतकार, गायक र पछिल्लो समय उहाँले शब्द रचना शब्द सङ्कलनसँगै गीत पनि गाउनुहुन्छ। उहाँ निकै यहाँ युएईमा हुने हरेक कार्यक्रमहरूमा आफूलाई उपस्थिति जनाउँदै आफ्नो प्रतिभा प्रस्तुत गर्दै आइराख्नु भएको छ। आउनुहोस्, आजको हाम्रो अतिथि कृष्ण सुनारलाई स्वागत गरौँ। आराम हुनुहुन्छ?
हजुर सर, नमस्कार।
कस्तो चल्दैछ युएईको बसाइँ? खास
बसाइ त अब ठिकै छ, 4 वर्ष भइसक्यो दुबईमा। कार्यक्रममा बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ, आभारी छु उहाँहरूप्रति, सबै सेवा समाजहरूलाई। यस्तै चलिरहेको छ।
युएईमा बसेर जागिर गर्नु, काम गर्नु, सँगै आफूलाई विभिन्न साङ्गीतिक कार्यक्रममा प्रस्तुत गर्नु, आफ्नो प्रतिभा क्षमता देखाउनु कतिको गाह्रो सजिलो, समय व्यवस्थापन गर्ने कुराहरू, अन्य मानिसहरूसँग घुलमिल हुने कुराहरू कतिको गाह्रो छ?
एकदमै गाह्रो छ। अब कन्टिन्युस 12-13 घन्टा ड्युटी पर्छ। त्यसलाई पनि आफ्नो रेस्टको टाइममा अथवा कुनै पनि फ्री भएको टाइममा उहाँ साथीहरूसँग केही अन्तर्वादहरू गर्ने, मिलमिलापहरू गर्ने, इष्टमित्रहरू बढाउँदै गर्ने, त्यही गरेर नै चलिरहेको छ अहिलेसम्म।
गाह्रो सजिलो के हुन्छ? आयोजकले बोलाउँदा फेरि कतिपय अवस्थामा चाहिँ आफू त्यो कार्यक्रममा चाहिँ सहभागिता जनाउन नसकेको आफ्नो ड्युटीले गर्दाखेरि त्यस्तो खालको सिचुएसन, त्यस्तो खालको आएको छ तपाईँलाई?
एकदमै एकदमै दुःख लाग्छ। कहिले कतिपय प्रोग्राममा जानै पाइँदैन, कतिपय समय दिएर पनि उपस्थित हुन सकिँदैन, किनकि छुट्टीको अभावले गर्दाखेरि अब हरेक फ्राइडे छुट्टी पनि हुँदैन। विशेष गरी यहाँ त फ्राइडेको नै कार्यक्रम हुने गर्छ। कतिपयमा फेरि एकै दिन 4-5वटा प्रोग्रामहरू राखिदिनुहुन्छ, सबै ठाउँ बोलाउनुहुन्छ, त्यहाँ भागदौड गर्न पनि सकिँदैन। कतिपयमा गइन्छ, कतिपयमा नजाँदाखेरि दुःख पनि मान्नुहुन्छ। यसरी नै चलिरहेको छ।
तपाईँले कार्यक्रमको लागि समय दिएको अनि त्यो कार्यक्रममा चाहिँ आफ्नो ड्युटी अपरझट त्यो ड्युटी चेन्ज भइदिएर चाहिँ तपाईँ त्यो कार्यक्रममा सहभागिता जनाउन नसकेको त्यस्तो क्षण छ?
धेरै धेरैचोटि छ। लगभग लगभग म यति बेला अब हाम्रो हिन्दू धर्ममा त धेरै चाडहरू आइरहेको छ। लगभग अहिले मलाई लाग्छ कि दुबईमा हरेक फ्राइडे कुनै कुनै कार्यक्रम भएकै हुन्छ। त्यहाँ सभा आयोजकले बोलाइराख्नु भएको हुन्छ इन्टरभ्यूको लागि अथवा प्रोग्रामको लागि, तर उपस्थित हुन सकिँदैन, दुःख लाग्छ। कतिपय समय दिइन्छ तर जान सकिँदैन, ड्युटीले गर्दाखेरि एकदमै मन खिन्न हुन्छ अनि चित्त बुझाइ बस्छ।
हामी तपाईँ त यहाँ भएको बेलामा बढी कुराकानी भन्दा नि गीतै बढी सुन्छौँ। सुरुवातमा एउटा गीत सुन्छौँ तपाईँको, तपाईँलाई नै मनपर्ने गीत, अनि त्यस पछाडि बाँकी कुराकानी त छँदैछ।
अहिले भर्खर दसैँ पनि आइसकेको छ है। मेरो प्रथम साङ्गीतिक क्षेत्रमा लागेको यहीँ दुबईबाट म प्रायः जसो गीत यहीँ दुबईबाटै गरेको छु। म मेरो आफ्नै पहिले दसैँको गीत गाउँछु, जसमा शब्द सङ्गीत गर्नुभएको छ दीपक विश्वकर्माले। अनि साथीहरूलाई सम्झिन चाहेँ, करण अञ्जली, देवेन्द्र अधिकारी, सबैलाई सम्झिँदै पहिलो गीत गाउँछु।
ओके।
तिम्रो हातमा जमरा टिका छ, जमरा टिका छ, मेरो आँखामा आँसुका ढिका छ, परदेशमै सानो बित्ने भयो जुनी। दसैँ तिहार आउँदा बालबच्चाले बोलाउँदा, दुखी कर्म ल्याएरै छु पार्यो मलाई रुनी। दसैँ तिहार आउँदा बालबच्चाले बोलाउँदा, दुखी कर्म ल्याएरै छु पार्यो मलाई रुनी।
यस्तो छ।
दसैँ तिहार साँच्चिन लागिसकेको छ, अब नजिकै छ। तपाईँ अघि नै जोड्नु भएको थियो हिन्दू धर्ममा धेरै चाडहरू पर्छ, त्योमध्ये अर्को महत्त्वपूर्ण चाड दसैँ तिहार नजिकै छ। तपाईँको गीतमा भनेको जस्तै दसैँ तिहार आउने चाडपर्वको त्यो सम्झना, घरतिरको याद, बालबच्चाको सम्झना भने जस्तो त्यो खालको घर परिवारको यादले कतिको पिरोल छ परदेशमा बस्दाखेरि?
एकदमै प्रिय छ। हेर्नुहोस्, लगभग सायद मैले भन्नै पर्दैन, किनकि हाम्रो देश नेपालमा लगभग देशमा भन्दा विदेशमा बढी हुनुहुन्छ। विशेष गरी चाडपर्व आउँदाखेरि आफ्नो घर परिवारसँग नहुँदा त्यो बिछोडको घाउ, त्यो दूरीको घाउ कस्तो हुन्छ भन्ने कुरा त लगभग सायद मैले सेयर गर्नु आवश्यकता छैन होला। यसैलाई नै समेटेर आदरणीय दाजु दीपक विश्वकर्मा दाजुले चाहिँ प्रथम गीत गाउने एउटा अवसर दिनुभएको थियो। उहाँहरूप्रति एकदमै आभारी छु। अनि त्यसैपछि साङ्गीतिक क्षेत्र चल्दै गयो, साथीहरूले माया गरिदिनु भयो अनि यस्तै चलिराखेको छ।
तपाईँले अहिले सुरुमा भन्नुभएको थियो 4 वर्ष भयो दुबई युएई आउनुभएको भन्नुभयो। यो बिचमा एकचोटि नेपाल एक दुईचोटि अथवा भनौँ कतिचोटि चाहिँ चाडपर्वमा यसरी सेयरिङ गर्ने, सँगै चाडपर्वमा चाहिँ दसैँ हुँदा दसैँको टिका जमरा लाउने अथवा तिहार हुँदा आफ्नो दिदीबहिनीसँग सेयर गर्ने, तिजमा माइतीसँगको कुराहरू कतिचोटि त्यस्तो नेपाल जाने आउने अथवा सँगै चाडपर्व सेयरिङ गर्ने अवसर पाउनुभयो?
म चाडपर्वमा गएको छैन।
चाडपर्वमा जानुभएको छैन। कतिको मिस गर्नुहुन्छ त्यो बेलामा? तपाईँले त अभियसली मिस गर्नुहुन्छ नै, उताबाट चाहिँ तपाईँलाई आउने फोनहरू अथवा तपाईँले चाहिँ कुरा गर्दा घर परिवारले गर्ने कुराहरू कस्तो खालको रहन्छ?
त्यो दिन एकदमै अपसेट दिन जान्छ। हेर्नुहोस्, अब बिहानै बिहानै अब घर परिवारलाई सम्झिनै पर्यो है। बिहानै कल गरेँ आज त्यस्तो दिन हो, घरमा रमाइलो होला, एकदम रमाइलो छ, तपाईँ बिना के रमाइलो भन्नुहुन्छ घर परिवारले। सो दुःख लाग्छ, त्यो दिन एकदमै ब्याड लक नै जान्छ भन्नु पऱ्यो।
अब हामी फेरि अर्को एउटा गीत सुन्छौँ, यहाँलाई मनपर्ने अर्को एउटा कुनै गीत गाउन सक्नुहुन्छ?
अवश्य पनि। त्यसपछि फेरि लगायतै मैले एउटा, मलाई विशेष गरी यो नाच्ने रोमान्टिक गीतभन्दा अलिकति आमाको, देशको र केही उद्देश्य बोकेको गीतहरू असाध्यै मनपर्ने गर्छ।
प्रकृतिको।
त्यसै गरी मैले एउटा भनौँ एउटा माया पिरतीको गीत जसले श्रीमतीले विश्वास दिलाउनको लागि एउटा गीत गाएको थिएँ। देवी घरती, आदरणीय दिदी देवी घरती दिदीको आवाज र मेरो आवाजमा छ र सङ्गीता लामिछाने र विक्रम विष्टज्यूको प्रस्तुति रहेको छ। मैले गाउँछु। हो रुखो वचन बोले नि कहिले त उनकै खुसी चाहन्छु मैले त। फुलको सारा फुलको माली दाइ जन्मदिनका दाजुभाइ भन्दा नि धेरै माया गर्छु सानीलाई। जन्मदिनका दाजुभाइ भन्दा नि धेरै माया गर्छु सानीलाई। यस्तो छ।
पक्कै पनि निकै मिठो गीत गाउनुभयो यहाँले। अब कुराकानीको सिलसिलामा हामी जुटिराखेका छौँ। यतिखेर हामीलाई प्रकाश न्यौपानेले क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ। हामी एउटा सानो विश्राम लिन्छौँ, विश्राम पछाडि बाँकी सन्दर्भ र उहाँसँग गरिएको कुराकानी हामी जोड्नेछौँ। डायरी। दर्शकहरू, कार्यक्रम प्रवास डायरी तपाईँले हेर्दै हुनुहुन्छ। मुकुन्द सेन टेलिभिजनको पर्दामा कार्यक्रम प्रवास डायरी तपाईँले हरेक सोमबार साँझ 8:30 बजे तपाईँले हेर्दै आइराख्नु भएको छ र मङ्गलबार र बुधबार पनि तपाईँले विभिन्न समयमा हेर्दै आइराख्नु भएको छ। प्रकाश न्यौपाने र राज देवकोटाले मलाई सहयोग गरिराख्नु भएको छ टेक्निकली रूपमा। र आजको श्रृङ्खलामा हामीले युएईको दुबईबाट नै साङ्गीतिक करियरमा होमिनु भएको एकजना गायक कृष्ण सुनारसँग गरिएको कुराकानी हामीले जोडिराखेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई फेरि पनि स्वागत गरौँ। ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
मिठो गीत सुन्यौँ, यहाँको दुबईमा गर्नुभएको सङ्घर्ष पनि सुन्यौँ।
हजुर,
अब दुबईमा बसेर यसरी कार्यक्रम गर्नु, बोलाउनु त्यो त छँदैछ। दुबईमा बस्ने दर्शक श्रोताले नेपाली लोकसङ्गीत, तपाईँले लोकसङ्गीत बढी गुनगुनाउनुहुन्छ, लोकसङ्गीतलाई गर्ने माया कस्तो पाउनु भएको छ यहाँले?
माया त एकदमै बढी पाएको छु। मलाई चाहिँ खास गरी चिनाउने यही सोसियल मिडिया नै हो। मैले वास्तवमा भन्नुपर्दा मैले नेपालको स्टुडियो पनि देखाएको छैन। बचपनैदेखि परदेशी भइयो, लगभग मेरो परदेशको हिँडाइ 12 वर्ष भयो हेर्नुहोस्।
12 वर्ष।
योभन्दा म पहिला इन्डियामा थिएँ। मेरो साङ्गीतिक क्षेत्र दुबईबाट नै सुरु भयो अनि यहीँबाटै नै म लगभग मेरो गीतकै काम 12-13वटा गीतहरू भए, तर म सबै यहीँबाटै गरेको छु। मैले नेपालको स्टुडियोसम्म देखाएको छैन।
अहिले तपाईँले सुरुवातमा जोड्नु भने मैले देवी घरतीसँग जोडेको थिएँ, यस्तो यस्तो कुराहरू भनिरहँदाखेरि डबिङ के अरे स्वर रेकर्ड गर्ने सवालमा पनि तपाईँले दुबईबाटै स्वर रेकर्ड गर्नुहुन्छ र आफ्नो त गर्नुहुन्छ नै, अझ जस्तो लेडिज भोइसको कुराहरू चाहिँ कसरी त्यो जोड्नुहुन्छ?
आजभोलि एकदमै इजी छ गीतहरू गाउनु पनि। हेर्नुहोस्, यहाँबाट सिर्फ हामीले अब एउटा मेलोडी पठायो, त्यसअनुसारको एरेन्ज बन्छ। एरेन्ज बनिसकेपछि उहाँहरूले मेल गरेर पठाउनुहुन्छ। यही मेल लिएर गएर हामीले एरेन्ज लिएर गएर स्टुडियोमा त्यही अनुसारको भोकल गरेर पठाउने हो। त्यही भोइसको अनुसार फेरि उहाँबाट राष्ट्रिय कलाकारहरू गायिकाहरूसँग गाउनुहुन्छ अनि एडिटिङ मिक्सिङ गर्नुहुन्छ, गीत भयो।
इजी छ है।
इजी छ।
म्युजिक भिडियो चाहिँ तयार भएको छ कि छैन तपाईँले आफूले गरेको गीतहरूमा?
मैले 3 थरीकाको गीत गाएको छु, लोकदोहोरी गीत, आधुनिक गीत र टिपिकल गीत पनि गाएको छु।
ओके।
मेरो आधुनिक गीतको यहीँ तपाईँको दुबईमै जबिल पार्कमा सुटिङ भएको आधुनिक गीत भिडियो भएको छ। अरू गीतहरू मेरो पेन्डिङमै छन्।
त्यसमा हामीले तपाईँलाई पनि देख्न पाउँछौँ, त्यो तपाईँ पनि हुनुहुन्छ त्यसमा?
हजुर हजुर, अवश्य पनि। निष्ठुरी माया भन्ने गीतको नाम छ,
ओके, हामी त्यो सुन्छौँ, सुन्दा बढी मिठो हुन्छ जस्तो लाग्यो मलाई।
अवश्य पनि म सुनाउँछु। खुसी दियो दुई दिनसम्म रुने बनाऊ सधैँभरि, खुसी दियो दुई दिनसम्म रुने बनाऊ सधैँभरि, जति भुल्छु भने पनि आउँछौ तिमी आँखाभरि, जति भुल्छु भने पनि आउँछौ तिमी आँखाभरि, खुसी दियो दुई दिनसम्म। एकान्तमा बसी हामी माया पिरती लाकै हो, माया पिरती लाकै हो, सँगै जिउने मर्ने, सँगै जिउने मर्ने कसम पनि खाएकै हो, कसम पनि खाएकै हो, खुसी दियो दुई दिनसम्म रुने बनाऊ सधैँभरि।
पक्कै पनि एकदम निकै मिठो मर्मस्पर्शी गीत यहाँले गाउनुभयो। तीन थरीको गीत भन्दै हुनुहुन्थ्यो, आधुनिक, दोहोरी, अर्को के भन्दै हुनुहुन्थ्यो?
टिपिकल जस्ट काली भन्ने आदरणीय दाजु सूर्यकुमार बोहरा र मैले गाएका छौँ।
हामीले दुई थरीको गीत सुन्यौँ, अब त्यो तीन थरी नै पुर्याउँ न गीतलाई।
अवश्य पनि म सुनाउँछु। एकान्तमा हुन्छु जहिले तिमीलाई गर्छु मिसा, एकान्तमा हुन्छु जहिले तिमीलाई गर्छु मिसा, तिमी भनी बाँड्दै हिँड्छु सबलाई पप्पी किसा, जस्ट काली भनेर बोलाउँछु बोलाउँछु, मिनी स्कर्ट लाउँछु अनि टोलाउँछु, ओ मेरी काली I love you, ओ Mary Kali I love you. यस्तो छ।
यसको म्युजिक भिडियो बनिसकेको छ,
यसको म्युजिक भिडियो बनिसकेको छ।
दर्शक श्रोताले कतिको रुचाउनु भयो यो त?
राम्रै रुचि गर्नु भएको छ। भिडियो चाहिँ नेपालमै बन्या हो, बागेश्वरी म्युजिक प्रणालीबाट प्रशासन भएको छ।
अब हामी कुराकानीको अन्तमा पनि छौँ। अब अन्तमा जोडिरहँदाखेरि नेपाली लोकसङ्गीतमा तपाईँ होमिनु भएको छ। नेपाली लोकसङ्गीतलाई पछिल्लो समय विभिन्न आरोपहरू पनि लाग्छ। अहिले त पछिल्लो समय फेरि एउटा गीत चोरी हुने, कपी हुने, भाका चोरी हुने यस्तो खालको कुराहरू पनि आइराखेको छ र विकृति फैलियो भन्ने कुराहरू पनि आइरहन्छ। यसलाई चाहिँ तपाईँ लाग्दै गरेको, अब नेपाली लोकसङ्गीतमा होमिँदै गरेको युवाले चाहिँ कसरी लिनुहुन्छ, त्यसलाई कसरी बुझ्नुहुन्छ? अब तपाईँले आफूले शब्द सङ्कलन गरेर बाहिर निकाल्दाखेरि त्यो कुनैसँग मिल्न जाने त्यो विभिन्न कुराहरू आइरहेको छ। विमल डाँगीको पनि यस्तै भएको थियो, भगवान भण्डारीको पनि यस्तै खालको कुरा आइराखेको छ। पछिल्लो समय यस्ता खालका आरोपहरू आइरहेको छ। हरिदेवी कोइराला, पशुपति शर्माको गीतहरू चोरी हुने, लब्ध शब्दहरू मिल्न जाने भन्ने खालको कुराहरू आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मैले त कुनै पनि प्रायःजसो म 4-5वटा गीतमा शब्द सङ्गीत पनि गरेको छु। मैले प्रायःजसो केही डरै नमानिकन गीत चोरी होला भन्ने शङ्कै नगरिकन कि अग्रज दाजुहरू, राष्ट्रिय दाजुहरूलाई सुनाउँछु, कतै यसको लय सङ्गीत मिलेको त छैन भनेर उहाँलाई सोध्ने गर्छु। उहाँहरूले चाहिँ राम्रै प्रशासन गर्नुहुन्छ, भएको छैन काम सुरु गर्दा हुन्छ। यहीँ दुबईबाटै धेरै दुई तिनजना साथीहरूको कपी पनि भएको छ। र गीत सङ्गीतको बारेमा मैले के भन्न चाहेँ भन्दाखेरि आजभोलि तपाईँलाई मैले अघि नै भनिसकेँ, गीत सङ्गीत गर्ने कुरो आजभोलि ठुलो कुरा छैन। यहाँ के भइरहेको छ भन्दाखेरि मान्छे प्रतिभाले पनि बनेकै छ, धन सम्पत्तिले पनि बनेकै छ। जस्तै भन्छ नि एउटा सर्टकटमा कुरा कि भएका पनि भएका छन्, नभएका पनि भएका छन् भने जस्तै अब कतिपयको आवाजै हुँदैन तर पनि इजी छ अहिले गीत गाउन। अब 5 मिनटको गीतलाई भले तपाईँले 1 घन्टै लाएर गाउनुहोस्, त्यो गीत बनेकै हुन्छ। मैले गाएँ कि यसलाई मान्छु कि त्यो स्टुडियो एल्बम गीत गाएर गाएको मैले मान्दिनँ। श्रोता दर्शकहरूको माझमा जो पर्फर्मेन्स गरिन्छ आफूले स्टेजमा गएर, त्यसमा राम्रोसँग आफूले निभाउन पाइयो, मन जित्न पाइयो दर्शक श्रोताको भने म त्यसलाई चाहिँ अलिकति गायकी मान्छु कि जस्तो मलाई चाहिँ त्यस्तै फिलिङ हुन्छ।
हुन्छ, अब हामी अन्तमा छौँ, केही भन्न मन लागेको छैन, एकदम संक्षिप्तमा जोड्न सक्नुहुन्छ।
मलाई चाहिँ जति पनि प्रवासमा रहेर सोसियल मिडिया मार्फत मेरा साथीहरू, मेरो आवाजलाई मन पराइदिनु हुने साथीहरूले आजसम्म यहाँसम्म पुर्याइदिनु भएको छ, लगायतै तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। लक्ष्मण सर, प्रकाश न्यौपाने सरजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी सदाभर तपाईँहरूसँगै मिलिजुली रहन पाइयोस्। धन्यवाद सर।
धन्यवाद छ यहाँलाई। कार्यक्रम प्रवास डायरी तपाईँले हेर्दै हुनुहुन्थ्यो। कार्यक्रम प्रवास डायरीमा रहेर आज हामीले प्रवासबाट उदाउँदै गर्नुभएको एकजना स्रष्टासँगको कुराकानी हामीले जोडेका थियौँ। मलाई यतिन्जेलसम्म क्यामेरामा सहयोग गर्नुहुने प्रकाश न्यौपाने र राज देवकोटासँगै आजको श्रृङ्खलाबाट म सन्दीप पनि छुटिन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्कार, शुभ समय। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।